दर्शक नमस्कार। नेपाली साहित्य संसारको यो नियमित बसाई तपाईहरुको सिर्जना मेरो आवाज कार्यक्रम लिएर म काठमाडौँको नयाँ बानेश्वरबाट प्रस्तोता विमला चन्द सानु यहाँहरूको माझमा उपस्थित भइसकेको छु। कविताको शीर्षक छ महापतन, हिमोट पहाडी, केशव सिंह सरको कविता। इतिहासका काल कठरीहरूमा मेरो देश, इतिहासका काल खण्डहरूमा मेरो देश आफ्नो गौरवपूर्ण स्वाभिमान बोकेर विश्व मानव चित्रमा स्वाधीनताको छविले हिमालयको काखमा मुस्कुराउँथ्यो। वीर सपुतहरूको अदम्य साहसले सारा विश्व हल्लाइदिन्थ्यो। बुद्धको शान्ति बलबहुको विलक्षण प्रतिभा, बुद्धको शान्ति बहुबलको विलक्षण प्रतिभा, जनकको ज्ञान र तपोभूमिको विज्ञानले संसार रोमाञ्चित हुन्थ्यो। सीताको आदर्श र भृकुटीको देशप्रेम, सीताको आदर्श र भृकुटीको देशप्रेमले यो सीताको आदर्श र भृकुटीको देशप्रेमले यो हिमवत खण्ड आदर्श जीवन बाँच्थ्यो। हाम्रो जातीय एकता र वीरताले देश चिनाउँथ्यो विश्व रङ्गमञ्चमा। अचेल मेरो देशको सिमानामा, अचेल मेरो देशको सिमानामा जङ्गे पिलरहरू हराउँदैछ। अचेल मेरो देशको सिमानामा जङ्गे पिलरहरू हराउँदैछ। हरेक वर्ष सिमानामा साँघुरिएको छ, निरन्तर प्रहार हुँदैछ। हाम्रो धर्म र संस्कृतिमाथि जातीयताले खण्डित भएको छ एकता, कमजोर बनिरहेको छ राष्ट्रियता। कमजोर। अचेल मेरो देशको सिमानामा, अचेल मेरो देशको सिमानामा जङ्गे पिल्लरहरू हराउँदैछ। हरेक वर्ष सिमाना साँघुरिएको छ, निरन्तर प्रहार हुँदैछ। हाम्रो धर्म र संस्कृतिमाथि जातीयताको जातीयताको खण्ड भएको छ एकता, कमजोर बनिएको छ राष्ट्रियता, कमजोर बनाइएको छ राष्ट्रियता। एकदमै मिठो ध्रुव सत्य कुरालाई उजागर गरेर मिठो कविता प्रेषित गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गरे सर। हजुरको यो साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको पनि कामना गरे। यहाँ तमाम साहित्यिक मनमुटहरूको उपस्थिति भइसकेको छ। कृपया नेपाली साहित्य संसारको पेजमा गएर, नेपाली साहित्य संसारको पेजमा गएर आफ्ना सुन्दर सिर्जनाहरू कार्यक्रममा प्रेषित गरिदिनुहोला र म हजुरहरूका सुन्दर सिर्जनाहरूलाई सकेसम्म न्याय दिने कोसिस गर्नेछु। अलख निरञ्जन लुहार सर हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भन्दै उपस्थित हुनुहुन्छ। अमृत प्रणय हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। लोचन फुलको थुङ्गा दादाको यहाँ गजल प्रेषित गरिदिनु भएको छ। म हजुरहरूको अनुमति लिँदै गजल वाचन गर्छु। गजल: खुकुरी चलाउनु जान्ने भए आउनु छिमेकीको सिमानामा, खुकुरी चलाउनु जान्ने भए आउनु छिमेकीको सिमानामा, मेरो छातीमा गोली हान्ने भए आउनु छिमेकीको सिमानामा, मेरो छातीमा गोली हान्ने भए आउनु छिमेकीको सिमानामा। बहादुर गोर्खाली हो हाम्रो नाम, यसैमा अतीत गर्व छ। बहादुर गोर्खाली हो हाम्रो नाम, यसैमा अति नै गर्व छ। हामीलाई कमजोर ठान्ने भए आउनु हामीलाई कमजोर ठान्ने भए आउनु छिमेकीको सिमानामा, मेरो छातीमा गोली हान्ने भए आउनु छिमेकी सिमानामा। तँलाई कुनै सिनो छोडेर हिँडेका रहेछन् पुर्खाहरू, तँलाई कुनै सिनो छोडेर हिँडेका रहेछन् पुर्खाहरू, गिद्धे झैँ लामो घाँटी तान्ने भए आउनु छिमेकी सिमानामा, खुकुरी चलाउनु जान्ने भए आउनु छिमेकी सिमानामा। लिपुलेक लिम्पियाधुरा कालापानी मात्र नेपालको हो, लिपुलेक लिम्पियाधुरा कालापानी त मात्र नेपालको हो, सही हो या गलत छान्ने भए आउनु सिमानामा, मेरो छातीमा गोली हान्ने भए आउनु सिमानामा। सीमा स्तम्भ सारिँदैछन् घेरा पर्खाल लगाइदिए राम्रो, सीमा स्तम्भ सारिँदैछन् घेरा पर्खाल लगाइदिए राम्रो, यो हो सही विचार मान्ने भए आउन छिमेकी सिमानामा, मेरो छातीमा गोली हान्ने भए आउनु छिमेकी सिमानामा, खुकुरी चलाउनु जान्ने भए आउनु छिमेकी सिमानामा, मेरो छातीमा गोली हान्ने भए आउनु छिमेकी सिमानामा, मेरो छातीमा गोली हान्ने भए आउनु छिमेकी सिमानामा। पक्कै पनि देशप्रेमले ओतप्रोत गजल प्रेषित गरिदिनु भएको छ। एकदमै लिपुलेक लिम्पिया धुरा काला पनि पक्कै पनि नेपालको हो। हामी वीर पुर्खाहरूले, हाम्रा वीर पुर्खाहरूले अहिलेसम्म आफ्नो देशको नेपालको इज्जत र गौरव बचाउनुको लागि पानी नखाई पनि लडेका इतिहास पनि हाम्रो सामुमा जीवितै छन्। मिठो गजल प्रेषित गरिदिनु भएकोमा, देशप्रेमले ओतप्रोत गजल प्रेषित गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गरे दादा। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको पनि कामना गरे। आकाश मानन्धर हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। आदरणीय नेपाली साहित्य संसारका परिकल्पनाकार आदरणीय सर रमेश भट्टराई सर कार्यक्रममा उपस्थित हुनुभएको छ। साहित्यिक नमन सबैमा, साथै कार्यक्रम सफलताको शुभकामना छ भन्दै हुनुहुन्छ। धेरै धेरै आभार व्यक्त गरे सर, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गरे कार्यक्रममा। आकाश मानन्धर सरको एउटा गजल आएको छ, म यो गजललाई वाचन गर्छु। जिन्दगी सरल होइन जटिल छ मसँगै, जिन्दगी सरल होइन जटिल छ मसँगै, खाली खाली एउटा दिल छ मसँग, खाली खाली एउटा दिल छ मसँग। धनको मात्र होइन छ मायाको पनि अभाव, धनको मात्र होइन छ मायाको पनि अभाव, क्यारी बित्छ जीवन मुस्किल छ मसँग, खाली खाली एउटा मात्र दिल छ मसँग। समथर र सहरका महल महल देख्छु, समथर त सहरका महल महल देख्छु, उक्लिनै नसक्ने डिलै डिल छ मसँग, खाली खाली एउटा दिल छ मसँग। घामसँग बरु अँध्यारो पाउने छौ तिमी, घामसँग बरु अँध्यारो पाउने छौ तिमी, यो मनमा पस झिलमिल छ मसँग, क्यारी बित्छ जीवन मुस्किल छ मसँग। नखोज फेरि म भित्र झलमल्ल बिजुली, नखोज फेरि म भित्र झलमल्ल बिजुली, मधुरो प्रकाश पिल पिल छ मसँग, खाली खाली एउटा दिल छ मसँग, जिन्दगी सरल होइन जटिल छ मसँग, खाली खाली एउटा दिल छ मसँग, खाली खाली एउटा दिल छ मसँग। आहा आहा, निकै मिठो गजल प्रेषित गरिदिनु भएकोमा आकाश मानन्धर सरलाई धेरै धेरै आभार व्यक्त गरे यो मिठो गजल वाचन गर्ने सुअवसर दिनुभएकोमा। आदरणीय सर टङ्क सर कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई पनि भव्य स्वागत तथा आत्मीय सम्मान व्यक्त गरे सर। अलख निरञ्जन सरको एउटा गजल आइपुगेको छ, म यो गजल वाचन गर्नेछु। मूर्ति मन्दिरमा पसेकै दिन ईश्वर बाहिर फालिएको छ, मूर्ति मन्दिरमै पसेको दिन ईश्वर बाहिर फालिएको छ, कठै बाआमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ, कठै बाआमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ। अचम्मित भएको छु देखेर यी मानिसका जातका पशुहरू, अचम्मित भएको छु देखेर यी मानिस जातका पशुहरू, मान्छेहरूबाटै मान्छेका मानवीय गुणहरू बदलिएको छ, कठै बा आमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ। अहङ्कारले अरूलाई नि त भन्न सिकाएर दबाउन सिकाए, अहङ्कारले अरूलाई नि त भन्न सिकाए दबाउन सिकाए, सामन्तीबाटै निर्बोधभित्र निर्दयता सारा हालिएको छ, कठै बाआमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ। विष रोपेर कसरी अमृतको बोट उम्रिन सक्छ र हजुर, विष रोपेर कसरी अमृतको बोट उम्रिन सक्छ र हजुर, यो देशको षड्यन्त्र नै भ्रष्टाचारको साँचोमा गलिएको छ, कठै बाआमा वृद्धाश्रम पठाएर ढुङ्गा पुज्न थालिएको छ। अर्को जङ्गबहादुर जन्मिनै पर्छ नयाँ कोत पर्वको लागि। अरे वाह, अर्को जङ्गबहादुर जन्मिनै पर्छ नयाँ कोत पर्वको लागि, धुजा धुजा गरी स्वाभिमान झिनो आशामा टालिएको छ, कठै बाआमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ। मूर्ति मन्दिरमा पसेकै दिन ईश्वर बाहिर फालिएको छ। कठै बाआमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ। कठै बाआमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ। एकदमै मिठो, एकदमै चोटिलो, एकदमै चोटिलो हाम्रो समाजमा भएका यी कुरीतिहरूलाई सरले एकदमै तिखो रूपमा वर्णन गरेर गजल प्रेषित गरिदिनु भएको छ। एकदमै देशपूर्ण वीरताले भरिएको गजल। धेरै धेरै आभार व्यक्त गरे सर, हजुरको यो साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको पनि कामना गरे। नेपाली साहित्य संसारका पेजमा भएका गजलहरू अलख निरञ्जन सरको साथमा टिकापुर एफएम कैलालीबाट पनि हजुरहरूका गजलहरू गुन्जिने गर्छन्। कृपया नेपाली साहित्य संसारको पेजलाई लाइक गरेर आफ्ना अमूल्य सिर्जनाहरू, आफ्ना अमूल्य गजलहरू नेपाली साहित्य संसारको पेजमा राखिदिनुहोला, ताकि अलख सरको साथमा हजुरहरूका गजलहरू एफएमबाट पनि गुन्जिने गरेका छन्। ममता बराल सुवेदी दिजु हुनुहुन्छ। रसिली हसिली प्यारी बहिनी बिमलालाई हार्दिक नमन भन्नुहुन्छ। धेरै धेरै आभार व्यक्त गरे सर दिजु, हजुरको यो न्यानो माया, साथ, सहयोग र प्रेरणाको उपज नेपाली साहित्य संसारको प्रस्तोता हुन पाउँदा आफूलाई निकै भाग्यशाली ठानेको छु। हजुरहरू जस्तो महान विचार भएको, महान सोच भएको आदरणीय अग्रज दिजुहरूको माया र हौसलाले अझै कार्यक्रममा सुनमा सुगन्ध थपिएको छ। अमृत प्रणय सर हुन्छ, हजुर नमस्कार, म पनि छु भन्दै हुनुहुन्छ। धेरै धेरै आभार व्यक्त गरे सर, हार्दिक स्वागत तथा भव्य सम्मान व्यक्त गरे हजुरलाई कार्यक्रममा। लोक विक्रम मल्ल सर हुनुहुन्छ, हार्दिक नमन सबै सबैमा भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमन तथा भव्य सम्मान छ कार्यक्रममा। धेरै धेरै आदरणीय मनहरूले, आदरणीय अग्रज व्यक्तित्वहरूले मलाई एकदमै हौसला थपिराख्नु भएको छ। धेरै धेरै आभार व्यक्त गरे हजुरहरूको यो मिठो साथ र सहयोगको लागि। छिरिङ शेर्पा अविरल हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुनुभएको छ। 414 नम्बरको गजल प्रेषित गरिदिनु भएको छ। धेरै धेरै आभार व्यक्त गरे सर र म उहाँको गजल वाचन गर्छु। तिमी बिना एक्लै म रमाउन सकिन, तिमी बिना एक्लै म रमाउन सकिन, जिन्दगीभर आफ्नो नि बनाउन सकिन, जिन्दगीभर आफ्नो नि बनाउन सकिन। थाहा छ दिनपछि रात आउँछ भनी, थाहा छ दिनपछि रात आउँछ भनी, समयसँग जिन्दगी चलाउन सकिन, जिन्दगीभर आफ्नो नि बनाउन सकिन। अरू के बारे सोचिरहेको छु सधैँभरि नै, अरूकै बारे सोचिरहेको छु सधैँभरि नै, तिमीलाई जिन्दगीभर सताउन सकिन, जिन्दगीभर आफ्नो नि बनाउन सकिन। आँखाभरि तस्बिर तिम्रै मनभरि पनि, आँखाभरि तस्बिर तिम्रै मनभरि पनि, एकैछिन फुत्त पारेर हटाउन सकिन, जिन्दगीभर आफ्नो नि बनाउन सकिन। मनभरि उकुस मुकुस थियो मनका कुरा, मनभरि उकुस मुकुस थियो मनका कुरा, चाहेर पनि चिठी मनको पठाउन सकिन, समयसँग जिन्दगी चलाउन सकिन, तिमी बिना एक्लै म रमाउन सकिन, जिन्दगीभर आफ्नो नि बनाउन सकिन, जिन्दगीभर आफ्नो नि बनाउन सकिन। एकदमै मिठो छिरिङ शेर्पा अविरल टोखा धापासीबाट यो गजल प्रेषित गरिदिनु भएको छ। धेरै धेरै आभार व्यक्त गरे सर, हजुरको यो सुन्दर गजलहरू प्रेषित गरेर वाचन गर्ने सुअवसर दिलाउनु भएकोमा धेरै धेरै आभार व्यक्त गरे हजुरलाई। नेपाली साहित्य संसारको पेजबाट कार्यक्रम निहाल्दै हुनुहुन्छ। हार्दिक नमन सम्पूर्ण साहित्यिकमा, साहित्यिक मनहरूमा तथा सञ्चालिकामा समेत भन्दै हुनुहुन्छ। धेरै धेरै आभार व्यक्त गरे। टङ्क सरको यहाँ एउटा गजल आइपुगेको छ। आदरणीय सर कार्यक्रम निहालिराख्नु भएको छ। ओहो, धेरै धेरै माफी चाहे, मैले कार्यक्रममा क्यामेरा ब्याक भयो, एकदमै माफी मागे हजुरहरूबाट। ओहो, टङ्क सरको गजल म कहाँ आइपुगेको थियो तर गजल सरेर माथि गएको छ। कृपया पुनः गजल राखिदिनु हुनु मैले विनम्र अनुरोध गरेँ। एकदमै माफी पनि चाहेँ मैले हजुरबाट। यहाँ आदरणीय एकदमै कार्यक्रम प्रखर हस्ती, कार्यक्रम नेपाली साहित्य संसारलाई अगाध माया गर्नुभएका आदरणीय दिजु सुमन शर्मा दिजु कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत तथा भव्य सम्मान व्यक्त गरे दिजु। र हजुरको एउटा कविता आइपुगेको छ, नेपाल आमालाई सन्देश भन्ने शीर्षकको। म यो कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। हे आमा तिम्रो मातृत्वको स्नेहको बदला, हे आमा तिम्रो मातृत्वको स्नेहको बदला केवल आँसु मात्र झार्न सके अहिलेलाई। हे आमा तिम्रो मातृत्वको स्नेहको बदला केवल आँसु मात्र झार्न सके अहिलेलाई, तिम्रो पनि त सुन्दर सपना थियो होला। तिम्रो पनि त सुन्दर सपना थियो होला, तिमीलाई लुस्दा पीडामा पाए आफूलाई। आहा, तिम्रो मुटुको धड्कन भएर होला, तिम्रो मुटुको धड्कन भएर होला, दुःख पोल्छ तिम्रो व्यथामा, निद्रा पनि हराउँछ कुनै बेला, रात्रिको निस्तब्धतामा मुटु नै छ्या छ्या हुन्छ सम्झँदामा, तिमी माथि गरिएका प्रहारहरूमा। हो म जन्मिए केही परिवर्तन देख्न चाहे, पक्कै पनि हो म जन्मिए केही परिवर्तन देख्न चाहे, त्यसैले आफ्नो मातृभूमिसँग थोत्रो मक्किएका मान्यताहरूसँग, तिमी र म बाँचेको समाजसँग, तिमी र म बाँचेको, ओहो एकदमै माफी मागे दिजु, एकदमै माफी मागे। मैले कार्यक्रममा खै वाचन गर्दा गर्दै कविता हराएर गयो, एकदमै माफी चाहे, कृपया पुनः राखिदिनु हुनु मैले यहाँलाई विनम्र अनुरोध गरेँ दिजु। कार्यक्रम ओहो हो सबै कमेन्टहरू माथि माथि सरेर गइरहेका छन्। आजभोलि कार्यक्रममा रचना वाचन गर्दा गर्दै सरेर जाने प्रक्रिया एकदमै तीव्र रूपमा अगाडि बढेको छ। यो पनि एकदमै सरेर माथि गएको छ। धेरै धेरै माफी मागे दिजु, पुनः प्रेषित गरिदिनु हुनु यहाँलाई मैले विनम्र अनुरोध गरेँ। ओम परियार हुनुहुन्छ, उहाँ साह्रै मिठो रचना मिठो वाचन भन्दै हुन्छ, धेरै धेरै आभार व्यक्त गरे सर। भानु घिमिरे हुन्छ, नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। निम्बा हुनुहुन्छ, निम्बा सर कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई पनि भव्य सम्मान छ सर कार्यक्रममा। मलाई हजुरको नजरमा बसिराख्नु छैन, मलाई हजुरको नजरमा बसिराख्नु छैन, हाँस्दा पनि रुँदा पनि खसिराख्नु छैन, हाँस्दा पनि रुँदा पनि खसिराख्नु छैन। बाको औँठा छाप जति काम दिएन। किन यस्तो भएको छ सबै? ल क्यामेरा आफै ब्याक जान्छ। ओहो हो, कार्यक्रममा वाचन गर्दा गर्दै सिर्जनाहरू सबै सरेर धेरै धेरै माथि पुगिसकेका छन्। कृपया पुनः पुनः सिर्जनाहरू राखिदिनु होला। टङ्क सरको आहा अलग सर भने लेख्नु भएको कमेन्टभन्दा माथिका सम्पूर्ण सिर्जनाहरू माथि सरेर गइसके। प्रिय शारदा बहिनी हार्दिक नमन भन्दै हुन्छ सुमन शर्मा दिजुले। आदरणीय दाजु अग्रज दाजु शिवहरि पुडासैनी दाजु हुनुहुन्छ, कार्यक्रम निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि भव्य सम्मान छ। कार्यक्रममा सिर्जनाहरू माथि माथि सरेर गइरहेका छन्, धेरै दुःख लागिरहेको छ। आजभोलि किन यस्तो हुन्छ? प्रविधिकै कारण हो कि हाम्रो कमी कमजोरीहरू हो, मैले केही बुझ्न सकेको छैन। आदरणीय दिजु ममता बराल दिजुको कविता मान्छे भन्ने शीर्षकको कविता आएको छ। यो सरेन भने म पक्कै पनि वाचन गर्नेछु। मानिसको जीवन आहा खजानाको पोको, मानिसको जीवन आहा खजानाको पोको, सजाउनु जान्यो भने पुग्छ मनको धोको, सजाउन जान्यो भने पुग्छ मनको धोको। उड्न सक्छौ गुड्न सक्छौ मानिस जहाँ पनि, उड्न सक्छौ गुड्न सक्छौ मानिस जहाँ पनि, आकाश धरती जोड्न सक्छौँ हामीले चाह्यौँ भने, आकाश धरती जोड्न सक्छौँ हामीले चाह्यौँ भने। पानी माथि आगो बाल्छौँ दिमागकै खेल, पानी माथि आगो बाल्छौँ दिमागकै खेल, हामीलाई नै थुन्नुपर्छ बनाई बनाई जेल, हामीलाई नै थुन्नुपर्छ बनाई बनाई जेल। अद्भुतको प्राणी मान्छे छौँ साह्रै राम्रो, अद्भुतको मान्छे अद्भुतको प्राणी मान्छे छौँ साह्रै चाम्रो, असल भन्दा खराबतिर मन जान्छ हाम्रो, असल भन्दा खराबतिर मन जान्छ हाम्रो। जाँड खान्छौँ रक्सी खान्छौँ शरीरलाई हानि, जाँड खान्छौँ, रक्सी खान्छौँ, शरीरलाई हानि, रोग व्याध निम्त्याएका छौँ हामीले जानी जानी, रोग व्याधि निम्त्याएका छौँ हामीले जानी जानी। रुनु पनि सिपालु छौँ, हाँस्न पनि जान्ने। रुनु पनि सिपालु छौँ, हाँस्न पनि जान्ने, न आफूले सुझबुझ राख्छौँ न भनेको मान्ने, न आफूले सुझबुझ राख्छौँ न भनेको मान्ने। ढुङ्गालाई कोसो गरी मूर्ति बनाइदिन्छौँ, ढुङ्गालाई कोरी कोरी मूर्ति बनाइदिन्छौँ, चाह्यौँ भने माटोलाई नि हिरा बनाइदिन्छौँ, चाह्यौँ भने हिरालाई नि माटो बनाइदिन्छौँ। अचम्मको मन छ हाम्रो, अचम्मको दिल, पानीबाट आकाश झिकी पार्छौँ झिलिमिल, पानीबाट प्रकाश झिकी पार्छौँ झिलिमिल। संसारलाई परिसक्यो सीमितको घेराभित्र, संसारलाई पारिसक्यौँ सीमितको घेराभित्र, प्रविधिलाई कैद गर्यौँ आफ्नै मनको डेराभित्र। आहा, प्रविधिलाई कैद गर्यौँ आफ्नै मनको डेराभित्र। चन्द्रमामा पुग्नलाई बनाइसक्यौँ लिस्नो। ओहो ओहो, के भएको छ खै? वाचन गर्दा गर्दै दिजूको कविता हराएर गयो। धेरै धेरै माफी मागे दिजू, सायद अन्तिममा थियो होला। कार्यक्रमहरूमा सबै सिर्जनाहरू माथि माथि सरेर गइरहेका छन्, किन हो खै? यमुना दिजू हुनुहुन्छ, नमन सञ्चालिका बहिनी तथा सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्दै हुनुहुन्छ। विष्णु नेउपाने दिजू कार्यक्रम निहाल्दै हुनुहुन्छ, धेरै धेरै आभार व्यक्त गरे दिजू, हजुरलाई भव्य सम्मान छ कार्यक्रममा। मेरो रचना छुट्यो त भन्दै हुनुहुन्छ अमृत प्रणय सरले। अमृत सर, मैले हजुरको रचना देखेको छैन, कृपया पुनः राखिदिनु हुनु मैले विनम्र अनुरोध गरेँ। प्रिन्सेस सानो हुनुहुन्छ, हार्दिक नमन बिमलाजी लगायत सबै सबै मनहरूमा भन्दै हुनुहुन्छ, धेरै धेरै आभार व्यक्त गरे। यहाँलाई पनि भव्य सम्मान व्यक्त गरे कार्यक्रममा। गद्य कविता नेपाल आमालाई सन्देश। अगाडि सुमन दिजूको कविता वाचन गर्दा गर्दै हराएको थियो, पुनः राखिदिनु भएको छ, धेरै धेरै आभार व्यक्त गरे दिजू। यो यति बेला हराएन भने म गद्य कविता नेपाल आमालाई सन्देश कविताको शीर्षक छ। आदरणीय दिजू सुमन शर्मा दिजूको कविता नेपाल आमालाई सन्देश। हे आमा तिम्रो मातृत्वको स्नेहको बदला, हे आमा तिम्रो मातृत्वको स्नेहको बदला केवल आँसु मात्र झार्न सके अहिलेलाई, तिम्रो पनि त सुन्दर सपना थियो होला, तिमीलाई लुस्दा पीडामा पाए आफूलाई। तिम्रो मुटुको धड्कन भएर होला, तिम्रो मुटुको धड्कन भएर होला, दुख्छ पोल्छ तिम्रो व्यथामा, निद्रा पनि हराउँछ कुनै बेला रात्रिको निस्तब्धतामा, मुटु नै छ्या छ्या हुन्छ सम्झँदामा तिमीमाथि गरिएका प्रहारहरूमा। म हो जन्मिए, म जन्मिए केही परिवर्तन गर्न चाहे, हो म जन्मिए केही परिवर्तन देख्न चाहे, त्यसैले आफ्नै मातृभूमिसँग थोत्रा मक्किएका मान्यताहरूसँग तिमी र म बाँचेको समाजसँग जुधारू भएर लडिरहे, जुधारू भएर लडिरहे। आफ्नै सन्तान चुपचाप बस्नाले, आफ्नै सन्तान चुपचाप बस्नाले अरूले हानेका प्रहारले तिमीलाई कति दुखेको छ बुझेको छ? म सबै बुझ्न सक्ने भएकी छु, म सबै बुझ्न सक्ने भएकी छु, तर तिम्रो चराइरहेको अग्लो घाउमा, तिम्रो चराइरहेको अग्लो घाउमा मलम लगाउन नसक्ने भएकी छु। म तिमीदेखि धेरै टाढा परदेशमा छु, म तिमीदेखि धेरै टाढा परदेशमा छु, कर्तव्यको बन्धनमा बाँधिएकी छु। अठोट र विश्वासले तिम्रो स्याहार सुसार नभएको देख्दा, अठोट र विश्वासले तिम्रो स्याहार सुसार नभएको देख्दा वेदनाले यो छाती पोलेको छ। सुनौलो नेपालको कल्पनाले हामीलाई पीडा र व्यथा सहन परेको छ, तर मलाई त तिम्रो मुस्कान र निशाना चाहिएको छ, तिम्रो अस्तित्व र स्वाभिमान चाहिएको छ। तिम्रो सार्वभौमिकतामा अटल अमर रहोस् भन्ने भावना जागेको छ। यसमा नै सम्पूर्ण नेपाली सन्ततिको हित छ भन्ने लागेको छ, यसमा नै सम्पूर्ण नेपाली सन्ततिहरूको हित छ भन्ने लागेको छ।
सुमन शर्मा हाल परदेश भन्दै हुनुहुन्छ। धेरै धेरै आभार व्यक्त गरे दिजु, यो सुन्दर कविता प्रेषित गरेर वाचन गर्ने सुअवसर प्रदान गर्नुभएकोमा यहाँलाई आत्माबाटै आभार व्यक्त गरे र हजुरको प्रवासको बसाइ एकदमै सुखद र सफल अनि सरल बनोस् यही कामना पनि व्यक्त गरे र उत्तरोत्तर साहित्यिक यात्राको पनि कामना गरे। सफल। शारदा कार्की दिजु हुनुहुन्छ, मिठो वाचन र राम्रो सञ्चालन गर्नुभएको छ। बिमला बहिनीको कार्यक्रम नमन छ है बहिनी भन्नुहुन्छ। धेरै धेरै आभार व्यक्त गरे दिजु। तर आजभोलि सिर्जनाहरू वाचन गर्दा गर्दै हराउँदा आफूलाई निकै खल्लोपना महसुस हुन्छ। कार्यक्रम एकदमै मिठा मिठा रचनाहरू प्रेषित गरिदिएर कार्यक्रममा निकै माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ र पनि हामी कार्यक्रम सञ्चालन गर्दै गर्दा धेरै त्रुटिहरू हुन्छन्। कार्यक्रम दुर्गा वनवासी शिवाकोटी हुनुहुन्छ, नमन बिमलाजी तथा आज नेटले सहयोग गरेन माफी चाहन्छु भन्नुहुन्छ। एकदमै दिजु, कहिलेकाहीँ प्रविधिले यस्तै हामीलाई धोका दिन्छ। निर्भीक चन हुनुहुन्छ, सेवा र झोलले सबैलाई जो जो लोपा भन्दै उपस्थित हुनुभएको छ। तीर्थराज सुनवार हुनुहुन्छ, एउटा सायद उहाँले विधा खुलाउनु भएको छैन तर गजल हो जस्तो लाग्यो, 1 2 3 4 शेरको गजल पठाइदिनु भएको छ। म यो गजल वाचन गर्छु। चुरोटको धुवाँसरी उडाएको छु जिन्दगी मैले, चुरोटको धुवाँसरी उडाएको छु जिन्दगी मैले, हुरीको रफ्तारसरी दौडाएको छु जिन्दगी मैले, हुरीको रफ्तारसरी दौडाएको छु जिन्दगी मैले। थकित छु आराम थाहै छैन कति नि मलाई, थकित छु आराम थाहा नै छैन कति नि मलाई, नसाको मातमा सदा गुडाएको छु जिन्दगी मैले, हुरीको रफ्तारसरी दौडाएको छु जिन्दगी मैले। आफ्नै आत्माको दोहोरीमा हारजितको पासा खेल्दा, आफ्नै आत्माको दोहोरीमा हारजितको पासा खेल्दा, आँसुभित्र लुकी आफैले पिएको छु जिन्दगी मैले, हुरीको रफ्तारसरी दौडाएको छु जिन्दगी मैले। अतीतदेखि अन्तरसम्मका कोसेलीका दिनचर्याहरू, अतीतदेखि अन्तरसम्मका कोसेलीका दिनचर्याहरू रमाउनु अरूसँग मागी उधारो लिएको छु मैले, हुरीको रफ्तारसरी दौडाएको छु जिन्दगी मैले, चुरोटको धुवाँसरी उडाएको छु जिन्दगी मैले, चुरोटको धुवाँसरी उडाएको छु जिन्दगी मैले।